एकचोटि एउटा बालकले आफ्नो बाबालाई सोध्यो, बाबा मेरो जीवनको यो संसारमा के भ्यालु छ? अनि बाबाले भन्नुभयो, तिमी साँच्चै जिन्दगीको मूल्य थाहा पाउन चाहन्छौ भने म तिमीलाई एउटा पत्थर दिन्छु। यो पत्थर लगेर सहर जाऊ, यदि कसैले यसको मूल्य सोध्यो भने केही नभन्नु, बस आफ्नो दुईवटा औँला देखाउनु। बालक सहर गयो। सहरमा एकछिन आराम गर्यो। एउटी हजुरआमा नजिकै आइन्। त्यो पत्थरको मूल्य सोधिन्। बालक चुपचाप थियो। उसले केही नबोली दुईवटा औँला उठायो। हजुरआमा बोलिन्, 200। ल ठिक छ, म यो पत्थर किन्छु। बालक अचम्म पर्यो, एउटा सामान्य ढुङ्गाको मूल्य 200 भनेको सुनेर, जुन ढुङ्गा जहाँ पनि पाउन सकिन्छ। ऊ तुरुन्त घर फर्क्यो। बाबालाई भन्यो, बाबा मैले सहरमा एउटी हजुरआमा भेटे, यो ढुङ्गाको 200 रुपैयाँ दिन्छु भनिन्। बाबाले भने, तिमी फेरि सहरको एउटा म्युजियममा यो पत्थर लिएर जाऊ, यदि त्यहाँ कसैले मूल्य सोधे केही नभन्नु, आफ्नो दुईवटा औँला देखाउनु। बालक म्युजियममा गयो। त्यहाँ एउटा मान्छेले बालकको हातमा भएको पत्थर देख्यो। उसले पत्थरको मूल्य सोध्यो। बालकले आफ्नो दुईवटा औँला देखायो। त्यो मान्छेले भन्यो, 20,000। लौ ठिक छ, म किन्छु, यो पत्थर मलाई देऊ, 20,000 लगेर जाऊ। बालक झनै अचम्म पर्यो। घर गएर बुबालाई भन्यो, म्युजियममा एउटा मान्छेले 20,000 दिन्छु भन्यो। फेरि बुवाले भन्नुभयो, अब तिमीलाई एउटा ठाउँ मात्र पठाउँछु, तिमी यो पत्थर लिएर महँगो पत्थरहरू किनबेच हुने सहरको एउटा पसलमा जाऊ। त्यहाँ पनि कसैले मूल्य सोधे केही नबोल्नु, मात्र दुईवटा औँला देखाइदिनु। बालक हतार हतार पत्थरको किनबेच हुने महँगो पसलमा गयो। त्यहाँ एउटा काउन्टरको पछाडि बुढो मान्छे थियो। बुढो मान्छेको नजर त्यो पत्थरमा पर्यो। बुढो मान्छेको नजर त्यो पत्थरमा पर्ने बित्तिकै ऊ अचम्म पर्यो। ऊ काउन्टर बाहिर आयो र बालकको हातमा भएको पत्थर हेर्दै भन्यो, यो पत्थरको खोजीमा मैले पुरै जिन्दगी बिताए, कहाँबाट पायौ तिमीले यो पत्थर, कति पैसा लिन्छौ भन। बालकले चुपचाप आफ्ना दुईवटा औँला उठायो। बुढो मान्छेले भन्यो, 20 लाख। ठिक छ, म तिमीलाई 20 लाख रुपैयाँ दिन्छु, तिमी मलाई पत्थर देऊ। बालकलाई यो कुरामा विश्वास नै लागिरहेको थिएन। ऊ हतार हतार घर आयो र बाबालाई भन्यो, बाबा यो ढुङ्गाको लागि पसलेले 20 लाख रुपैयाँ दिन्छु भन्दैछ। त्यसपछि बाबाले उसलाई भने, अब थाहा पायौ त तिमीले जिन्दगीको महत्व, तिम्रो जीवनको भ्यालु यो कुरामा भर पर्छ कि तिमी आफूले आफूलाई कहाँ राख्छौ। यो तिमीले बुझ्नुपर्छ, तिमी 200 रुपैयाँमा बिक्छौ या 20 लाखमा। हाम्रो जिन्दगीमा यस्ता मान्छेहरू छन् जसले हामीलाई धेरै माया गर्छन्। केही यस्ता मान्छे पनि छन् जो स्वार्थको लागि हामीलाई खेलाइरहेका हुन्छन्। यस्ताको लागि तपाईको जीवनको मूल्य 200 नै हुन्छ। अब तपाईले सोच्नुपर्छ, हामीले कसलाई छान्ने, 200 कि 20 लाख।